राजनैतिक अस्थिरताको अन्त्य गर्दै सुशासन कायम गर्ने र जनतामा छाएको निराशा छिर्ने एजेन्डा सहित संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर गठबन्धन सरकार बनाएको झण्डै 6 महिना पुग्न लागेको छ। तर सरकारले लगभग आधा वर्षको समय गुजार्दा पनि नागरिकले आशातीत सुशासनको महसुस गर्न सकेका छैनन्। उल्टै सरकारमा रहेका प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको कार्यशैलीको आलोचना बढ्न थालेको छ। सुशासनको नारा दिँदै प्रतिपक्षलाई विभिन्न बहानामा दबाउने र आफू निकट विवादित व्यक्तिलाई जोगाउने खेलमा लाग्दा सरकारको सुशासन नाङ्गिँदै गएको विश्लेषण भइरहेको छ। सहकारी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने अनुसन्धानका लागि महिनौदेखि हिरासतमा छन्। तर सत्तारूढ दल निकट धनराज गुरुङ, ऋषिकेश पोखरेल विरुद्ध पनि सहकारीको रकम अपचलन गरेको आरोप लाग्दा उनीहरू भने अनुसन्धानको दायरामा आउन सकेका छैनन्। उनीहरू खुलेआम राजनैतिक गतिविधिमा सक्रिय छन्। त्यसो त दुवै नेताका श्रीमतीहरू भने प्रहरीको फरार सूचीमा छन्। श्रीमती विरुद्ध पक्राउ पुर्जी जारी हुँदा दुई नेता भने शक्तिको आडमा अनुसन्धानको दायरामा समेत परेका छैनन्। यो घटनाले पनि सरकारको सुशासनलाई गिज्याइरहेको कतिपयको टिप्पणी छ, जसका कारण जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको घामझै छर्लङ्ग छ। दलीय खिचातानीका कारण नागरिकमा राजनीतिप्रति वितृष्णा बढिरहेका बेला सत्तारूढ दलहरू लाज छोप्ने कसरतमा देखिन्छन्। त्यसैले त अहिले उनीहरू आफैले भन्न थालेका छन्, सरकारले जनअपेक्षा अनुसार पर्याप्त काम गर्न सकेन। सरकारको नेतृत्व गरेको एमाले कांग्रेससँगको 6 महिने सहकार्य उपलब्धिमूलक भए पनि पर्याप्त नभएको निष्कर्ष नै निकालेको छ।
ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ।
शक्तिशाली सरकारसँग जनताले जुन अपेक्षा गरेका थिए त्यो पूरा गर्न चुकेको समीक्षासहित सत्ता गठबन्धनले अनेक संयन्त्रको टेको लगाउँदै प्रभावकारी रूपमा कामको नतिजा दिन सक्रिय भएको छ। सरकार विरुद्धको घेराबन्दी र आलोचना चिर्न असफल सरकार अहिले समितिहरूमा अड्किएका विधेयक पास गर्दै आफ्नो छवि सुधार्ने दाउमा लागेको छ। सत्ता साझेदार साना दल र प्रतिपक्षलाई पेलेरै संसदीय समितिमा विचाराधीन विधेयक टुङ्ग्याउने र संसदको हिउँदे अधिवेशनमा पारित गर्दै कानुन निर्माण गरेर काम देखाउने रणनीतिमा सत्तारूढ गठबन्धन जुटेको छ। हिउँदे अधिवेशन बोलाउन ढिलाइ गरिरहेको सरकारले कानुन निर्माणका लागि अध्यादेशकै बाटो समेत हिँड्न भ्याएको छ, जसलाई प्रमुख प्रतिपक्षी नेकपा माओवादीले आलोचनात्मक टिप्पणी गरेको छ। संसद बैठक बोलाउन आनाकानी गर्नुमा सरकारको बदनियत देखिएको र अध्यादेश मार्फत चोर बाटो हिँड्न खोज्नु गलत भएको माओवादीको निष्कर्ष छ। माओवादीले संसद बैठक बोलाउन दबाव सिर्जना गर्ने तयारी समेत गरेको छ।
अहिले उल्टो दिशातिर सरकार, जस्तो सदन सामान्यतया पुसको पहिलो हप्तामा त बोलाउनै पर्थ्यो, संसद छल्ने कुरा गरिएको छ र फेरि पार्टीहरूलाई फुटाउनका लागि अध्यादेश ल्याउने कुरा पनि चलिरहेको छ।
सरकारले संसद अधिवेशन आह्वान गर्ने समयमा केही दिन अघि मात्रै सहकारी सम्बन्धी अध्यादेश जारी गरेको छ। झण्डै 21 महिनादेखि संसदमा विचाराधीन भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक संसदीय समितिबाट सर्वसम्मत पारित गरेको छ। भ्रष्टाचारका मुद्दामा हदम्याद नलाग्ने र अनुसन्धान प्रक्रियामा अख्तियारलाई थप अधिकार दिँदै यो विधेयक अघि बढाइएको हो। विधेयकहरू अघि बढाउन बहुमतसहित पारित गर्ने रणनीतिमा रहेको सत्तारूढ दलहरूले आफ्ना सांसदहरूलाई छलफलमा अनिवार्य सहभागी हुन निर्देशन नै जारी गरेका छन्। विधेयकलाई छिटो पारित गर्न फोकल पर्सन तोक्ने निर्णय समेत गरेका छन्।
यी विधेयकहरूलाई अन्तिम टुङ्गोमा पुर्याएर आगामी संसदको अधिवेशनमा यी 15वटै विधेयकहरू आगामी संसदको अधिवेशनमा पारित गर्नका लागि हामीले मान्य सदस्यहरूसँग आग्रह गरेका छौँ र उहाँहरूले पनि तदारुकताका साथ अब समितिमा चाहिँ यो विधेयकहरूमा छलफल गरेर अन्तिम टुङ्गोमा पुर्याउने कुरा प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
विधेयक रहेका समितिहरूमा एक एकजना फोकल पोइन्ट पर्सन तय गर्यौँ हामीले। अब ती फोकल पर्सनहरूले सम्बन्धित समितिमा सम्बन्धित विधेयकहरूमा बसेर त्यहीँ छलफल चलाउनुहुन्छ काङ्ग्रेस र एमालेका सांसदहरूको बिचमा। त्यो काम चाहिँ अब मसिनो ढङ्गले त्यहाँ के के कुरा चाहिँ असहज भयो, के के कुरा गाँठो पर्यो।
हाल अर्थ समितिमा 5, राज्य व्यवस्थामा 4, शिक्षामा 2, पूर्वाधारमा 2, कानुनमा 1 र उद्योगसँग सम्बन्धित समितिमा 1 विधेयक विचाराधीन छ। सम्भव भए सबैको सहमति, नभए 2/3 बलमा सबै विधेयक पारित गर्ने रणनीतिमा सत्तारूढ गठबन्धन सक्रिय भएको छ। दुई ठूला दलको पूर्ण उपस्थिति हुँदा संसदीय समितिको छलफलमा समेत प्रतिपक्ष भने कमजोर देखिएको छ, जसले गर्दा विधेयकको दफावार छलफलमा चित्त नबुझेका विषयमा बोल्ने, नोट अफ डिसेन्ट लेख्ने, बैठक नै बहिष्कार गर्ने सम्मका गतिविधि समितिमा भएका छन्।
मेरो नोट अफ डिसेन्ट हुन्छ, भोटिङ गराइदिए भए हामीले भोटिङ गर्थ्यौँ। दर्ता कहाँ गराउने भन्नुहोस् त नोट अफ डिसेन्ट। मलाई ल्याउनु यो नोट अफ डिसेन्ट गर्ने भोटिङ गराइदिए भए हुन्थ्यो नि त। हामी सबैले हुँदैन भनिरहेको छ, त्यति हो। किन यहाँ लेख्नु पऱ्यो नि त, मुखले बोले। आज मैले समितिको बैठकमा बोलेर यो चाहिँ भोलि कानुन बन्ने कुरा होइन नि त। त्यसका लागि त हामीले यसैमा लेख्नु पर्ला नि त पास गर्दाखेरि सामान्य त्रुटि भनेको यो हो, अनि बल्ल तल हामीले यो दफा जस्ताको तस्तै पास गर्न सक्छौँ। यो चाहिँ गरौँ भन्ने मलाई लाग्छ।
सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने चाँजो पाँजो गरिरहेको संकेत त गरेको छ, तर त्यसमा ढिलाइ हुँदा प्रतिपक्षी दलहरू सशङ्कित बन्न थालेका छन् भने संसद बैठक आह्वानमा दबाव सिर्जना गर्ने मनस्थितिमा पुगेका छन्। सत्तारूढ गठबन्धन विषयगत समितिमा विचाराधीन विधेयकलाई हिउँदे अधिवेशनको प्रारम्भमै फुल हाउसमा पेश गर्ने तयारीमा देखिन्छन्। यद्यपि विषयगत समितिहरूबाट सबै विधेयक पारित हुन नसक्दा सत्ता गठबन्धनको योजनामा बाधक बन्न सक्ने सम्भावना छ, जसले गर्दा सरकारको रणनीति कति सफल हुन्छ वा विगतकै बिजनेसविहीन दुर्गति सदनले बेहोर्नु पर्ने हो, त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।